नेकपा एमालेको दोस्रो विधान महाधिवेशन भोलिबाट सुरु हुँदैछ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आयोजना हुन लागेको विधान महाधिवेशनको पूर्व सन्ध्यामा अहिले यहाँ धुमधामले तयारी चलिरहेको छ। नमस्कार, म विशाल सापकोटा, अनलाइन खबरमा यहाँहरूलाई स्वागत छ। हामी एमालेको विधान महाधिवेशनको आयोजना स्थलमा के कस्ता तयारी भइरहेका छन्, सम्मेलन केन्द्रको तयारीबारे तपाईँलाई स्थलगत भ्रमण गराउनका लागि अहिले गोदावरी आइपुगेका छौँ।
ललितपुरको पर्यटकीय नगरी गोदावरीमा पार्टीको दोस्रो महाधिवेशन हुँदैछ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
काठमाडौँका विभिन्न नाका र मुख्य मुख्य चोकमा एमालेका पार्टी पङ्क्तिहरूले आफ्ना प्रतिनिधिहरूको स्वागतका लागि गेट बनाएका छन्। ती गेटहरूमा प्रमुख त अध्यक्ष केपी ओलीकै मस्कट देखिन्छ। यसर्थ अध्यक्ष केपी ओलीलाई नै दोस्रो विधान महाधिवेशनको आकर्षणको केन्द्र बनाइएको देखिन्छ। जसरी यसैका एमालेका औपचारिक कार्यक्रमहरूमा अध्यक्षको तस्बिरलाई प्राथमिकता दिइन्थ्यो। गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा पनि अध्यक्ष ओलीकै मस्कट धेरै देखिन्छ। सम्मेलन केन्द्रलाई एमालेको पार्टीको झन्डा र चुनाव चिन्हले झकिझकाउ पारिएको छ। पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ एमालेका महासचिव दिवंगत मदन भण्डारीको मस्कट राखिएको छ। त्यसका पछाडि एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रतिमा अङ्कित गेट बनाइएको छ, जहाँ चाहिँ नेता कार्यकर्ताहरूले फोटो खिचेर यो विधान महाधिवेशनका दौरान यसको प्रचार प्रसारमा सहयोग पुर्याउन् भन्ने ध्येय राखिएको छ। भोलिदेखि सुरु हुन लागेको एमालेको विधान महाधिवेशनमा 2300 भन्दा बढी प्रतिनिधि यही हलमा बसेर छलफल गर्नेछन्। सम्मेलनको मुख्य मञ्च आकर्षक तरिकाले सजाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन लेखेर त्यसमाथि एमालेको चुनाव चिन्ह, पार्टीको झन्डा र राष्ट्रिय झन्डा सँगै राखिएको छ। यसपटकको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्दैछन्। त्यसैगरी उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्दैछन्। पार्टीका महासचिव शङ्कर पोखरेलले भने सङ्गठनात्मक प्रतिवेदन विधान महाधिवेशनमा प्रस्तुत गर्नेछन्। मसँग गोदावरीकै एकजना महिला दिदी हुनुहुन्छ। उहाँ एमालेमै सदस्यता लिनुभएको पात्र पनि हुनुहुन्छ। यो विधान महाधिवेशन स्थलमा भेट भएको कारण उहाँसँग म थोरै कुराकानी गर्दैछु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मी सिलवाल,
तपाईँको घर यहीँ गोदावरी नै?
गोदावरीमै, गोदावरी 2।
तपाईँ यसैको चाहिँ निर्वाचनमा वडा सदस्यमा पनि निर्वाचित हुनुभएको सुन्यौँ, एमालेबाटै उठ्नु भएको थियो।
हजुर, एमालेबाटै हो।
विधान महाधिवेशन स्थलमा आउनु भएको छ। यो महाधिवेशन, विधान महाधिवेशनलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ, के अनुभूति गरिराख्नु भएको छ?
हामी त एकदमै उत्साहित छौँ। हामी यो विधान महाधिवेशनलाई चाहिँ अब यसबाट चाहिँ केही राहत होला जनताको लागि, देशको लागि होइन, हामी महिलाहरूको लागि। र अब त्यो विधानमा चाहिँ अब केही नियम कानुनहरू फेरबदल गर्नुपर्ने गर्ने चाहिँ छ, त्यसबाट चाहिँ हामी एकदमै उत्साहित छौँ।
के के कुरामा चाहिँ अपेक्षा राख्नु भएको छ? यो हुनुहुन्छ अथवा यो हुनुहुँदैन भन्ने त्यस्तो मत केही छ तपाईँको?
अब यस्तो हुनु हुँदैन, हुनुपर्छ भन्दा पनि अब यो विधानमा चाहिँ एकदम यो विधानमा जुन चाहिँ लिखित भइसकेपछि त्यो चाहिँ पछि फेरबदल नहुने हिसाबले चाहिँ अहिले यो दोस्रो विधानमा चाहिँ होस् भन्ने चाहिँ चाहन्छौँ हामी। सधैँ अब नियम कानुन भने सधैँ बदलिरहने होइन कि, अब अहिले जति बदल्यो बदल्यो त्यो चाहिँ अब पछि चाहिँ अब जुग जुग हाम्रो छोरा नातिको पालासम्म हुने हिसाबले चाहिँ विधान चाहिँ बनोस् भन्न चाहन्छौँ।